सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
भूगोलले आज अर्कै देशको नागरिक भए पनि उनीहरूलाई नेपाल आफ्नै घर जस्तो लाग्छ।
कसैसँग पनि डर लाग्दैन एक खालको हुन्छ नि बाहिर निस्किँदाखेरि ला अब हुन्छ नि एक प्रकारको डर हुन्छ बाहिरतिर अरू जग्गातिर। अब हुनु त इन्डियै हो तर पनि आफ्नो नेपाली भाषाले नै हामीलाई जोडेको छ नि त एकअर्कामा।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा।
कस्तो लाग्यो हजुरहरूलाई नेपाल?
मलाई त आफ्नै घर आए जस्तो लाग्यो।
त्यस्तो साह्रो थाहा पनि थिएन, नेपाल पहिला आएको पहिलोचोटि।
नेपाली गीत सुन्छौँ, एकदमै सुन्छौँ।
नेपाली गीत त धेरै
धेरै बज्छ, लाइक कस्तो भने अन्जु पन्त म्यामको पुरै बज्छ है, पुरै फेमस हुनुहुन्छ अन्जु पन्त म्याम।
सुनो सजना पपीहे ने, सुनो सजना पपीहे ने, कहा सबसे पुकार के संभल जाओ चमन वालो, संभल जाओ चमन वालो, के आए दिन बहार के, सुनो सजना सुनो सजना।
स्वागत छ यार तिनैजनालाई।
धन्यवाद।
Thank you.
हजुरको परिचय पनि भनिदिनुहोस् न।
मेरो नाम पासाङ डोमा लामा अनि म चाहिँ सिक्किमबाट।
हजुरको?
म करुणा अधिकारी, सिक्किमबाटै हो।
मेरो नाम पासाङ डोमा शेर्पा, म रङ्गु कालिम्पोङबाट, डिस्ट्रिक्ट कालिम्पोङ, रङ्गु मेरो जग्गाको नाम चाहिँ, जन्मथलो हजुर रङ्गु हो मेरो गाउँको नाम चाहिँ।
रङ्गु चाहिँ हजुरको जन्मस्थान होइन?
हजुर
जस्तै कि हजुरहरू नेपाल पहिलोपटक आउनुभयो तिनैजना,
हजुर
हजुर, मेरो त
पहिलोपटकै हो,
हजुर
हजुर फर्स्ट टाइम।
पहिलोपटकै हो।
कस्तो लाग्यो हजुरहरूलाई नेपाल?
मलाई त आफ्नै घर आए जस्तो लाग्यो एक प्रकारले त। सबैजना नेपाली दाजुभाइ
सबैजना नेपाली भाषा बोलिरहँदाखेरि होइन?
हजुर।
बोल्दाखेरि चाहिँ म सिक्किममै छु जस्तो लाग्यो, सिक्किममै छु जस्तो फिल भयो आएदेखि अहिलेसम्म।
हजुरलाई चाहिँ
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो। अनि फर्स्ट टाइम अब हामी कतै बाहिर गयो भने इन्डियाभरिमै कि त कोलकातातिर गयो भने बङ्गाली बोल्नुपर्ने हुन्छ, कि त मुम्बईतिर गयो भने हिन्दी बोल्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ यत्रो मतलब कन्ट्री नै चेन्ज भयो तर नेपाली नै बोलिरहेको छौँ अनि राम्रो लागिरहेको छ।
अनि पहाडहरू देखिरहेछौँ वरिपरि,
उस्तै छ सिक्किम जस्तो, अनि नेपाल पनि उस्तै ठाउँ, मान्छेहरू यताउता।
हजुर, अब पहिला फर्स्ट आउँदाखेरि त त्यस्तो लागेको थिएन, अब हामीलाई त्यस्तो साह्रो थाहा पनि थिएन, नेपाल पहिला आएको पहिलोचोटि। अन्त भन्दाखेरि अब घर जस्तो त भएन पहिला, अहिले चाहिँ अब बस्दा रहँदा झन्डै 1-1.5 महिना भइसक्यो।
काठमाडौँ चाहिँ यस्तो छ भन्ने।
अहिले त सबैसँग मिलेर साथीहरू नै भएको छ धेरै। अनि अलिकति दुःख चाहिँ लागिरहेछ, अब घरदेखि टाढो छौँ, अलिकति घर त मिस त हुन्छै हुन्छ, घरको याद त आउँछै आउँछ, त्यही हो, अरू सबै ठिकै छ।
तर सबैजना यहाँ नेपाली बोलिरहँदाखेरि तपाईँहरू पनि नेपाली बोल्नुहुन्छ नि त होइन? अब त्यो हिसाबले आफ्नै दाजुभाइ जस्तो लाग्छ होला नि त होइन?
हजुर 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 हजुर।
सबै कसैसँग पनि डर लाग्दैन एक खालको हुन्छ नि बाहिर निस्किँदाखेरि ला अब हुन्छ नि एक प्रकारको डर हुन्छ बाहिरतिर अरू जग्गातिर। अब हुनु त इन्डियै हो तर पनि आफ्नो नेपाली भाषाले नै हामीलाई जोडेको छ नि त एकअर्कामा। र त यो सोमा अब सबै नेपाली भाषी नै त हुनुहुन्छ, कोही अरू भाषा बोल्ने त हुनुहुँदैन नि त। अब आफ्नो मदर ल्याङ्ग्वेज भनेकै नेपाली छ सबैजना, अन्त त्यसले गर्दाखेरि पनि माहौल मलाई चाहिँ ठिक माहौल लाग्छ यहाँ।
तपाईँहरूसँग म कुराकानी फेरि पनि गर्नेछु र अहिले चाहिँ तपाईँहरूले एउटै स्वरमा एउटा गीत गाइदिनुहोस्, दर्शकहरूलाई पनि रमाइलो हुनेछ।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा चोरी लाने मदेखि मलाई को होला,
पवन
पवनसित सरर उडेर, खोलासित सललललल बगेर, पवनसित सरर उडेर, खोलासित सललललल बगेर, कहाँ कहाँ उड्ने मन बाँधी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। Thank you.
क्या मिठो आवाज तपाईँहरू जुन तिनैजनाले सँगै गाउँदाखेरि झन् मिठास सुनियो होइन।
हजुर।
तपाईँहरू तिनैजनाको आवाज यति मिठो छ होइन। हामीहरूले पनि तपाईँको टेलिभिजनमा रियालिटी सोमा हेऱ्यौँ। गीत गाउँदाखेरि जजहरूले स्ट्यान्डिङ ओभेसन दिँदाखेरि कस्तो लागेको थियो हजुरलाई चाहिँ?
स्ट्यान्डिङ ओभेसन पाउँदा त धेरै खुसी थिएँ। अनि अब मैले अब त्यो बेला पर्फर्म गर्दाखेरि चाहिँ मलाई यस्तो लागेको थियो, अब मैले पर्फर्म चाहिँ गरेको छु तर मैले आफ्नो तर्फबाट बेस्ट दिएँ भनेर चाहिँ लागेको थियो, तर त्यस्तै साह्रो राम्रो चाहिँ गरेको छु जस्तो चाहिँ लागेको थिएन। यदि अब मैले सायद डरले नै होला आँखा बन्द गरेर गाइरहेको थिएँ, यसो हेर्दाखेरि जजेसहरू सबै स्ट्यान्डिङ हुनुभएको थियो, त्यसमा चाहिँ म त्यति बेला चाहिँ आफै नै भावुक भएँ। धेरै खुसी लागिरहेको छ।
ठ्याक्कै त्यही गीत सुनौँ न अहिले।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा, सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
क्या मिठो आवाज होइन। अब हजुरतिर लाग्छ कुराकानी गरेँ। हजुरको चाहिँ घर परिवारमा को को हुनुहुन्छ उता?
घरमा मेरो दादा अन्त आमा दिदी हुनुहुन्छ, बाबा चाहिँ हुनुहुँदैन। त्यस्तै 3-4 साल भयो बाबा बित्नु भएको। अन्त हामी 4जना छौँ, दिदीको चाहिँ बिहे भएको, अन्त अहिले फिलहाल चाहिँ 3जना छौँ।
तपाईँलाई चाहिँ कुन भाषा बोल्न सजिलो लाग्छ? नेपाली भाषा लाग्छ अथवा हिन्दी लाग्छ अथवा अरू अन्य कुनै भाषा?
आफ्नो भाषै हो सबैभन्दा सजिलो, तर अरू पनि अरूमा चाहिँ हिन्दी अलिक सजिलो लाग्छ, सजिलैसँग बोल्न सक्छु हिन्दी चाहिँ।
कम्फर्टेबल फिल गर्नुहुन्छ होला नि त हजुरहरूले बोल्दाखेरि चाहिँ। अब हामीलाई त नेपाली बाहेक अरू भाषा बोल्दाखेरि अलिकति नजानेको तरिकाले बोलिन्छ होइन, हजुरहरूलाई त सजिलो हुन्छ होला होइन।
अनकम्फर्टेबल सजिलो हुन्छ हिन्दी, सजिलो लाग्छ मलाई सानैदेखि। अब फिल्महरू हेऱ्यौँ होइन, त्यसबाट पनि सिकेको हो नि त, त्यसले गर्दा सिकिहालिन्छ। अब आफूले जे जस्तो कुरा हेरिन्छ त्यसबाट त सिक्ने हो। अन्त
हजुरले लगाउनु भएको चन्दन हो अथवा के हो? खासमा मन्दिर गएर पूजा गरेर आए जस्तो लाग्यो मलाई।
ए यो गोपीचन्दन हो, गोपीचन्दन लगाएको मैले, हजुर पूजा गरेरै हो।
जस्तो कि अब उता सिक्किममा बस्दाखेरि हजुरले कहिलेदेखि गीत गुनगुनाउन थाल्नु भएको थियो?
सानैदेखि गीत गाउँथेँ, तर मलाई प्रोत्साहन दिने भनेको गा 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 भन्ने चाहिँ साथीहरू नै हो मेरो। किनभने म खालि डान्समा चाहिँ रुचि राख्थेँ, सानोमा पुरा डान्स गर्नु इच्छा लाग्थ्यो। साथीहरूले तेरो स्वर राम्रो छ गीत गा गीत गा भन्दाखेरि चाहिँ लाग्दैन थियो। अनि एकपटक मैले गाएको थिएँ क्लास 8मा हुँदाखेरि, त्यहाँदेखि चाहिँ मलाई अरूले अब सबैजनाले राम्रो भन्दाखेरि चाहिँ आफूलाई पनि लाग्यो कि मैले पनि गाउन सक्ने रहेछु, मेरो पनि क्षमता रहेछ मेरोमा भनेर चाहिँ त्यहाँदेखि नै गाउन थालेको मैले, सानैदेखि क्लास 8मा पढ्दादेखि।
ठ्याक्कै एउटा गीत सुनौँ हजुरको आवाजमा।
आँसु र सुस्केराका बाचाहरू, हाँसो र खुसीका कसमहरू, त्यहाँ हुन्नन्, त्यहाँ हुन्नन्, त्यहाँ हुन्नन्, त्यहाँ हुन्नन्। Thank you so much.
साह्रै सुन्दर आवाज होइन। तपाईँहरूले सुरुमा त गीत गाउन गुनगुनाउँदाखेरि नेपाली गीतहरू गाउन गुनगुनाउन थाल्नुभयो अथवा हिन्दी गीत गाउन थाल्नुभएको थियो?
मैले त एक्चुली फर्स्टमा गीत सुनेको चाहिँ, फर्स्ट गीत सुनेको चाहिँ लता मङ्गेशकरको भजन हो।
अनि त्यो चाहिँ हिन्दीमै थियो, नेपाली त थिएन।
नेपाली गीतहरू कतिको बज्थ्यो अथवा कतिको सुन्नुहुन्थ्यो?
नेपाली गीत सुन्छौँ, एकदमै सुन्छौँ।
नेपाली गीत त उता धेरै
धेरै बज्छ, लाइक कस्तो भने अन्जु पन्त म्यामको पुरै बज्छ है, पुरै फेमस हुनुहुन्छ अन्जु पन्त म्याम।
जस्तो कि तपाईँहरू सिक्किममा बोल्दाखेरि त त्यहाँको भाषा मतलब नेपाली ल्याङ्ग्वेज भए पनि ट्युन भए पनि अलिकति फरक हुन्छ है ल्याङ्ग्वेजमा चाहिँ।
हजुर हजुर
जस्तो कि तपाईँहरू बोल्दाखेरि अन्त अनि डेन्जर के के शब्दहरू बोल्नुहुन्छ होइन, मलाई पनि तपाईँहरू बोलिरहँदाखेरि रमाइलो लागिरहेको छ।
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ यहाँको म बोलिरहेको भाषा अथवा यहाँका मान्छेहरू बोल्ने त ट्युन हुन्छ नि, कस्तो लाग्छ? अथवा
कस्तो लाग्छ भने मलाई त धेरै फरक लाग्दैन, किनकि मेरो त्यसै पनि नेपाली भाषा म त्यति साह्रो अन्त प्रयोग गर्छु, अन्त त अब त्यहाँको जग्गाले गर्दाखेरि हुन्छै हुन्छ, तर धेरै फरक लाग्दैन।
तपाईँहरू जति बेला पनि त्यो अन्त अनि डेन्जर होइन के के शब्दहरू हुन्छ त्यसो अलिकति सुनाउनुहोस् न।
हजुर।
त्यो चाहिँ अलिक खासमा अरू जातिको मान्छेहरू पनि बस्नुहुन्छ नि त त्यहाँ छेउछाउमा, त्यसले गर्दाखेरि धेरै प्रभाव चाहिँ त्यसबाट भएको हो। हिन्दीबाट पनि अरू अरू त कुन कुन शब्द हुन्छ दिदी?
हाम्रो अन्त खतरा अम्बो।
खतरा, अम्बो, अन्त
अन्त कि यस्तो कि होइन,
हजुर अन्त हो, हुन्छ अन्त हो।
कि वाउ, जेमा पनि
तपाईँहरूको त सानो सानो मतलब हाम्रो उमेरको मान्छेहरूले बोलेको त ठिकै सुनिन्थ्यो होइन, अनि बुढापाका मान्छेहरूले अन्त कि यस्तो भन्दाखेरि चाहिँ अलिकति
हजुर।
बुढापाखाले पनि भन्नुहुन्छ, त्यो पनि हो, बुढापाखाहरूले पनि भन्नुहुन्छ, तर खासमा चाहिँ प्रभाव हो खास, मलाई चाहिँ त्यस्तो लाग्छ।
रमाइलो लाग्ने क्या।
मलाई चाहिँ त्यस्तो, म चाहिँ त्यति साह्रो प्रयोग चाहिँ गर्दिनँ, तर अरूले प्रयोग गरेको चाहिँ याद छ मलाई, याद हुन्छ। ए दिदीले यसो भन्नुहुन्छ, दिदीले आबो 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 गाउँछु
अब गाउँछु होइन।
त्यस्तो दिदीले पनि भन्नुहुन्छ, धेरै भन्नुहुन्छ त्यस्तो, दिदीलाई याद छ होला।
अब अर्को एउटा गीत चाहिँ गाउँ तिनैजनाले सँगै।
कोही भन्छन् जिन्दगी हो कलकलाको पानी जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झै के छ र बराबर, बाँचिन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
म त भन्छु
आइकट्यो खाली हात जान्छौ है खाली, बाँचुन्जेल आउन नाचौँ रिस लाग्यो पारी, दुई वचन मिठो बोलीले
दुई ए लरबर ए लरबर।
मिठो वचन बोल्दैमा किन हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
तपाईँहरूले नेपाली गीत त सुनाउनु भयो, अब एउटा अर्को एउटा हिन्दी गीत सुनाउँ न।
सुनो सजना पपी हेने, सुनो सजना पपी हेने, कहा सबसे पुकार के संभल जाओ चमन वालो, संभल जाओ चमन वालो, के आए दिन बहार के, सुनो सजना सुनो सजना।
मलाई चाहिँ आफ्नै दिदीबहिनी आफ्नै यही ठाउँको जस्तो लागिरहेछ क्या अहिले कुराकानी गर्दाखेरि पनि।
हाम्रो भाषा अलिकति त्यस्तै त्यस्तै छ नि त। अझै म त कतिचोटि पठाउहरूमा हिँडेको, पठाउमा हिँड्दाखेरि दाइले पनि भन्नुभयो तपाईँ त यताकै हो जस्तो लाग्छ, बोली सुन्दाखेरि सिक्किमको इन्डियाको हो जस्तो लाग्दै लाग्दैन भन्नुभयो। मलाई लाग्यो कि म साँच्ची नै त्यस्तै लाग्यो होला, सायद म त्यस्तै बोल्छु होला जस्तो लागेको नि।
अब अन्तिममा चाहिँ के एउटा एक दुईवटा गीत गाउने अथवा कुराकानीलाई बिट मार्ने तपाईँहरूकै सल्लाहमा?
फेरि
गीत गाइदिनु नि दिदी एउटा। अन्त
तिमीसँग जोडिएका छन् मेरा रहरहरू, तिमीसँग बितोस् मेरा सुख दुःख प्रहरहरू, तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म, खै कसम्म मनको कुरा भन्छु म, सक्दिन म बच्न तिमी बिना, सक्दिन म बच्न तिमी बिना।
साङ्गीतिक जीवनको लागि सफलताको शुभकामना दिन चाहन्छु। अन्तिममा दर्शकहरूलाई केही मेसेज छ भने भनिदिनुहोस् आफ्नो अडियन्सलाई।
सबैजना राम्ररी बस्नुहोस् है, हेल्थको केयर गर्नुहोस् अनि हाम्रो प्रोग्राम्सलाई हेरिदिनुहोस्, हाम्रो एपिसोडलाई हेरिदिनुहोस् है, अनि माया गरिदिनुहोस् हामीलाई। त्यति नै भन्न चाहन्छु। Thank you.
मेरोबाट पनि त्यही हो, हाम्रो सोलाई एकदमै माया गरिदिनुहोस् होला। हाम्रो पर्फर्मेन्सहरू पनि अब आउँदै जानेछ, अलिक ढिलो ढिलो आउँछ होला आउनु चाहिँ, तर पनि हेरिदिनु, पर्खिदिनुहोस् होला पेसेन्सली। अन्त त्यति नै भन्न चाहन्छु। स्टे सेफ सबैजना
हजुर, म पनि त्यही सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी हाम्रो अब सोहरू हेरिदिइरहनु भएको छ। अब हामी अब अगाडि त कतिसम्म बढेर जान सक्छौँ, अब पुरै कोसिस त छ। अब यदि अब जति सक्दो हाम्रो यस सोलाई चाहिँ सपोर्ट
जतिसम्म है।
हस्, यहाँहरू तिनैजनालाई धन्यवाद।
गरिदिनुहोस् होला। हजुर, thank you.
Thank you.
नमस्कार।